निर्देशिका अनुसार विद्यालय र अस्पताल लगायतका सार्वजनिक स्थल वरिपरि 100 मिटरभित्र सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न नपाइने व्यवस्था गरिएको छ। विद्यालय वा अस्पताल हाताभित्र सुर्तीजन्य पदार्थ बिक्री वितरण भइरहँदा समेत सम्बन्धित निकायले कुनै कारबाही गर्न सकेको छैन। गर्भवती र बालबालिकालाई चुरोट बेच्न नपाइने र चुरोट खिल्लीको हिसाबले नभई बट्टाले बेच्नुपर्ने ऐनमा उल्लेखित व्यवस्था पनि कार्यान्वयन हुन सकेको छैन। आन्तरिक राजस्व विभागले पनि 90% चेतनामूलक चित्रात्मक स्वास्थ्य सन्देश उल्लेख हुनुपर्ने ऐन विपरीतका सुर्तीजन्य पदार्थलाई कारबाही गर्नुको साटो धमाधम अन्तशुल्क स्टिकर उपलब्ध गराउँदै आएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी कानुन त बन्यो, तर सरोकारवाला निकायबीच समन्वय नभएको कारणले कार्यान्वयनमा समस्या देखिएको स्वयं स्वास्थ्य मन्त्री रामजन्म चौधरीको स्वीकारोक्ति छ। उहाँले स्वास्थ्य मन्त्रालयले तयार पारेको निर्देशिकालाई गृह मन्त्रालयले कानुन बनाउँदै कार्यान्वयन गराउनु पर्नेमा त्यसो हुन नसकेको गुनासो गर्नुभयो।
काठमाडौँबाट यदि त्यो किसिमको अलिकति कडा रूपमा जानुभयो भने अन्य ठाउँमा पनि त्यो सजिलो हुन्छ भन्ने कुराको बारेमा अस्ति पनि मैले अनुरोध गरेको थिएँ र हाम्रो मन्त्रालयबाट, गृह मन्त्रालय, अर्थ मन्त्रालय हामीले पटक पटक ताकेता गर्छौँ, लेखेर पनि पठाउँछौँ, तर त्यो अलिकति जुन ढङ्गबाट कार्यान्वयन फास्टली जानुपर्ने हो र अपेक्षाकृत आउनुपर्ने त्यो रिजल्ट आइरहेको छैन।
गृह र स्वास्थ्य मन्त्रालयबीच समन्वयनको अभावले सुर्तीजन्य पदार्थ नियन्त्रण निर्देशिका अहिले थन्किएर बसेको छ। वार्षिक 26,000 भन्दा बढीको ज्यान जाने गरेकोले सुर्तीजन्य पदार्थको प्रयोग घटाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 संशोधन गरेको थियो।
सार्वजनिक ठाउँमा अब कसैले खिल्ली चुरोट सिङ्गल सिङ्गल भनौँ खिल्ली लिएर कोही किन्छ भने त्यसलाई रोक्नको लागि गृह मन्त्रालय रोक्नु पर्यो।
यसरी आकर्षक कानुन र ऐन बनाउने तर कार्यान्वयनमा भने गम्भीर नबन्ने सरकारको परम्परागत प्रवृत्तिले गर्दा सुर्तीजन्य पदार्थ नियन्त्रणको लागि भन्दै जारी गरिएको ऐनले सरकार आफैलाई गिज्याइरहेको छ। अनि यसैका लागि छुट्याइएको वार्षिक 40 करोड रुपैयाँ बजेट पनि धुम्रपान गरे जस्तै धुवाँ धुवाँ बनेर व्यर्थमा उडिरहेको छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।